सिक्टा सिँचाइ आयोजना र एनटिभी कोहलपुरको संयुक्त प्रस्तुति कार्यक्रम उन्नत कृषिमा स्वागत छ। आज हामी उन्नत कृषि कार्यक्रम उत्पादनका लागि बाँकेको खजुरामा रहेको कोसेबाली अनुसन्धान कार्यक्रमको यो स्थलमा आइपुगेका छौँ। विशेष गरी कोसेबाली अनुसन्धान कार्यक्रमबाट यो कार्यालयले विभिन्न समयमा विभिन्न कामहरू पनि गर्दै आएको छ, जसका कारण कोसेबालीको बिउ वितरण गर्ने र किसानसम्म पुर्याउने काम यो कार्यालयले गर्दै आएको छ। वर्षेनी यस कार्यालयले किसानको आम्दानी बढाउनका लागि बिउ बिजन किसानहरूलाई उपलब्ध गराउने काम पनि यही कार्यालयबाट हुने गरेको छ। किसानका लागि आवश्यक पर्ने नयाँ र उन्नत जातका बिउ समेत यस कार्यालयले सिफारिस गर्ने गरेको छ। यो सँगसँगै किसानलाई समय समयमा आवश्यक पर्ने विभिन्न प्राविधिक ज्ञान र सिप समेत प्रदान गर्दै आएको छ। त्यति मात्र होइन, किसानका लागि विभिन्न समयमा विभिन्न जिल्ला र विभिन्न ठाउँमा गएर विशेष तालिमको समेत आयोजना यस कार्यालयले गर्ने गरेको छ। किसानका लागि त्यति मात्र होइन, उसको बिउ बिजन उत्पादन सँगसँगै किसानका लागि आवश्यक पर्ने सल्लाह सुझाव समेत यस कार्यालयले दिने गरेको छ। जे भए पनि किसानको प्रत्यक्ष आम्दानीका लागि जोड्नका लागि यो कार्यालयले निकै भूमिका खेलेको हामीले पाएका छौँ। अब लागौँ यस वर्ष कोसेबाली अनुसन्धान कार्यक्रमले गरेका विभिन्न कार्यक्रमको यो दृश्यतर्फ।
सिक्टा सिँचाइ आयोजना बाँकेको मुआब्जा दाबी सम्बन्धी सूचना। उपरोक्त सम्बन्धमा यस आयोजना अन्तर्गत पर्ने मूल नहर, शाखा नहर, उपशाखा नहर, प्रशाखा नहरमा पर्ने जग्गा सम्बन्धित जग्गा धनीलाई मुआब्जा दाबीका लागि निवेदन पेश गर्नुहुन भनी विभिन्न मितिमा सूचना प्रकाशन भए पनि हालसम्म केही जग्गा धनीहरूले मुआब्जा दाबीका लागि निवेदन पेश नगरेको र आगामी आर्थिक वर्षमा जग्गा अधिग्रहणका लागि न्यून बजेट विनियोजन हुने भएको हुँदा यथाशीघ्र मुआब्जा दाबीका लागि यस आयोजनामा सम्पर्क गर्नुहुन सम्बन्धित सम्पूर्ण जग्गा धनीहरूलाई जानकारी गरिन्छ। आयोजना निर्देशक, सिक्टा सिँचाइ आयोजना, बाँके।
किसानहरूका लागि आवश्यक पर्ने बिउ बिजन यही कार्यालयबाट प्रदान गर्ने गरेको हामीले देखेका छौँ र पाएका पनि छौँ। विशेष गरी किसानको आम्दानीलाई जोड्नका लागि यो कार्यालयले निकै मेहनतका साथ काम गर्दै आएको छ। त्यति मात्र होइन, यो कार्यालयले देशभरका लागि आवश्यक पर्ने विभिन्न बिउहरूको समेत सिफारिस गर्ने गर्दछ। यसका साथै भटमास, मसुरो, तोरी लगायतका विभिन्न बाली सँगसँगै यसले आवश्यक पर्ने कोसे बालीको समेत बेला बेलामा देखिने रोग किराको समेत यस कार्यालयले अनुसन्धान गर्दै आएको छ। यसले गर्दा किसानलाई र किसानको बारीमा देखिने यस्ता रोग र किराको प्रकोपको नियन्त्रण गर्नका लागि पनि यस कार्यालयले निकै काम मेहनतका साथ गर्दै आएको छ।
मुख्यतया हाम्रो कोसेबाली अनुसन्धान कार्यक्रमले देशभरिका कृषकहरूको लागि चाहिने विभिन्न प्रविधि लगायत यहाँबाट सिफारिस भएका विभिन्न बालीका जातहरूको प्रजनन बिउहरू चाहिँ उत्पादन गर्ने गर्छ। र विगत वर्ष भनौँ यो चलिरहेको आर्थिक वर्षको लागि हामीसँग विभिन्न परियोजनामा चाहिँ कामहरू गर्नुपर्ने थियो। सोही अन्तर्गत रहेर हाम्रो एउटा चाहिँ प्रविधि प्रसारको लागि भनेर हाम्रो यो प्रदेश स्तरीय विभिन्न स्टेक होल्डरहरूलाई संलग्न राखी एउटा चाहिँ प्रविधि प्रवर्धन कार्यक्रमको लागि चाहिँ हाम्रो यस कोसेबाली अनुसन्धान कार्यक्रमबाट विकसित भएका प्रविधि प्रसारको लागि एक दिने कार्यक्रम राखेका थियौँ। त्यसमा चाहिँ हाम्रो प्रदेश स्तरको चाहिँ बाली विकास निर्देशकज्यू लगायत त्यस प्रदेश स्तरका विभिन्न स्टेक होल्डरको संलग्नता रहेको थियो। साथसाथै सो बाटो हुँदै जाँदाखेरि हामीले प्रसारको लागि भनेर चाहिँ हामीले कृषक स्तरबाट चाहिँ अनुसन्धानका लागि चाहिँ कृषक स्तरमा परेका समस्याहरू के कस्ता छन् भनेर चाहिँ रेकर्डिङको लागि हाम्रो यो दाङ र बाँके जिल्लामा दुई ठाउँमा गरेर चाहिँ हामीले एक एक दिनको कार्यक्रमहरू सञ्चालन गरेका थियौँ। त्यसबाट आएका समस्याहरूलाई हामीले आगामी दिनमा अनुसन्धानको कार्यक्रममा राख्नेछौँ। साथै यस कार्यक्रमबाट सञ्चालन हुँदै गर्दाखेरि हाम्रो कोसेबाली उत्पादन भइसकेपछि त्यसको चाहिँ बजारीकरण के कसरी गर्न सकिन्छ, कसरी चाहिँ कृषकहरूको उत्पादन बजारसम्म पुग्न सक्छ भनेर उद्योगी, व्यवसायी लगायत सम्पूर्ण उत्पादकहरूको लागि राखेर एक दिनको कार्यक्रमहरू सञ्चालन गरेका थियौँ। र फिल्ड स्तरमा गएर हामीले विभिन्न ठाउँमा बर्दिया, दाङ र कञ्चनपुरमा गएर 3वटा ट्रेनिङ चाहिँ हामीले फिल्ड स्तरमा कृषकहरूलाई कोसेबाली सम्बन्धी नवीनतम प्रविधियुक्त तालिमहरू दिएका थियौँ। र त्यसको साथसाथै कोसेबालीको उत्पादन भइसकेपछि यसबाट निकाल्न सकिने, बनाउन सकिने विभिन्न खालका उत्पादनहरू चाहिँ लाई हेर्नको लागि हामीहरूले चाहिँ 2 दिनको दालमोठ बनाउने तालिम सम्पन्न गरेका छौँ। र यी प्रविधि प्रसारका कार्यहरूको साथसाथै हाम्रो चाहिँ यस अफिसबाट आगामी सालमा किसानहरूको लागि भनेर हामीले 2वटा चनाका जातहरू सिफारिसको लागि प्रस्ताव पेश गरिसकेका छौँ। र सोही अनुसार अन्य बालीहरूमा चाहिँ सिफारिसयोग्य जातहरूको छनौट पनि हामीहरू जस्तै मसुरो, राजमा, रहर बालीहरूमा चाहिँ ती जातहरूको छनौट गरेर आगामी दिनमा त्यसको पनि हामीले प्रस्ताव लेख्ने योजनामा छौँ। र सोही अनुसार हाम्रो मुख्य टार्गेट अर्को चाहिँ बिउको रहेको हुन्छ। बिउमा चाहिँ हामीहरूले प्रजनन बिउ उत्पादन गर्ने लक्ष्य राख्छौँ र त्यसमा चाहिँ रहरको लगभग हामीले 800 केजी प्रजनन बिउ उत्पादन गरेर चाहिँ अहिले बिक्री वितरण भइरहेको छ। र सोही अनुसार भटमासको लगभग हामीले 1700 केजी प्रजनन बिउ उत्पादन गरेर विभिन्न सहकारी तथा अन्य कार्यालयहरू मार्फत र कृषकहरूलाई वितरण भएको छ। राजमाको 500 केजी लगभग हाम्रो चाहिँ प्रजनन बिउ उत्पादन भएको भएर स्टोरेजमा राखिएको छ। सोही अनुसार चना र मसुरोको लगभग 3 टन प्रजनन बिउ चाहिँ हामीले स्टोरमा राखेका छौँ। त्यसको अझै ग्रेडिङ हुन बाँकी रहेको छ, आउने सिजनमा हुन्छ। र अहिले चाहिँ भन्नुपर्दाखेरि लगभग मसुरो मुङमा लगभग 900 केजी प्रजनन बिउको टार्गेट रहेको छ र यसमा चाहिँ अहिले पाकिरहेका जातहरूको चाहिँ कोसा टिपाइहरू भइरहेको छ। र साथसाथै बोडीमा पनि लगभग 9 टन 900 केजीको हामीहरूको टार्गेट रहेकोमा बोडी लगभग हामीले चाहिँ कोसाहरू पाकेका कोसाहरू टिपेर थ्रेसिङ गरेर चाहिँ बिउ ग्रेडिङ क्रममा रहेको छ। यी हाम्रो चाहिँ मुख्य क्रियाकलापहरू चाहिँ रहेका छन्। हाम्रो कार्यक्रममा रहे अनुसार र हामीले मुख्यतया दिने भनेको कृषकहरूलाई अन्य सहयोगभन्दा पनि प्राविधिक सहयोग र बिउको मुख्य स्रोत केन्द्र भएको हुनाले दुईटा केन्द्रमा गुणस्तरीय बिउ भनेको चाहिँ प्रजनन बिउ र विभिन्न माध्यमबाट किसानहरू हामी समक्ष आउनुहुन्छ, फोन माध्यम, फेसबुक अथवा हाम्रै कार्यालयमा आएर प्रत्यक्ष रूपमा हामीसँग कुनै जानकारी लिन चाहनुहुन्छ भने हामीले कोसेबालीसँग सम्बन्धित रहेर विभिन्न प्रणालीमा हाम्रो चाहिँ कोसेबाली लगाउनु भयो भने माटो स्वास्थ्य, मानव स्वास्थ्य लगायतका कुरालाई फाइदा हुन्छ भन्ने हिसाबले हामीले इभन क्यालकुलेसन सहित तपाईँले कोसेबाली तपाईँको बाली प्रणालीमा राख्नुभयो भने विभिन्न तर्फबाट विभिन्न एङ्गलबाट फाइदा हुन्छ भनेर उहाँहरूलाई चाहिँ क्यालकुलेसन सहित हामीहरूले चाहिँ उहाँहरूलाई दिने गरेका छौँ, जानकारी दिने गरेका छौँ। जनरली सबै कुराहरू हेर्दाखेरि अब हाम्रो देशको प्रायोरिटीको बाली अलिकति कोसेबालीमा छैन। जस्तै धान, गहुँ बालीहरूको चाहिँ न्यूनतम मूल्य समर्थन हुन्छ भने यो कोसेबालीमा समर्थन मूल्य तोकिएको छैन। तर यहाँका विभिन्न व्यापारीहरू र चाहिँ कृषकहरूमा एक प्रकारको सम्बन्ध छँदैछ। त्यसमा चाहिँ कृषकहरूले उत्पादन गरेको बिउ लगायत चाहिँ उत्पादनहरू चाहिँ विभिन्न कम्पनीहरू, अब चाहिँ सोयाबिनको कुरा गर्नुहुन्छ भने हामीहरूले सोयाबिन र उत्पादक र सोयाबिन चाहिँ उपभोग गर्ने चाहिँ उद्योगहरूको बिचमा पनि अन्तर्क्रिया कार्यक्रमहरू राखेका थियौँ। त्यसमा चाहिँ उहाँहरूले उत्पादन गरेको सोयाबिन हामीहरूले किन्न सक्छौँ र हामीलाई चाहिने, उद्योगलाई चाहिने 90% जति सोयाबिन बाहिरबाट आयात भएको हुनाले उत्पादन भएको खण्डमा हाम्रो देशको सोयाबिन नै उपयोग गर्छौँ भन्ने कुराहरू उहाँहरूले राख्नुहुन्छ। र हाम्रो उत्पादन अलिकति खुद्रा तरिकाले भएको हुनाले किसानहरूको सम्पूर्ण उत्पादन चाहिँ कृषक स्तरकोबाट चाहिँ हाम्रो बजारसम्म पुग्न अलिकति चाहिँ गाह्रो नै छ।
बजार कस्तो छ अहिले?
बजार छ हाम्रो देशको अब बाहिरबाट आयात भएको देखिन्छ। भटमास मात्रै तपाईँले हेर्नुभयो भने 1 खर्बभन्दा बढीको भटमासको विभिन्न परिमाणको रूपमा चाहिँ आएको देखिन्छ भने उत्पादन हरेक प्रकारका दाल बालीहरू विदेशबाट आयातित भएको हुनाले उत्पादन भइसकेपछि बजार त एकदम हाम्रो देशमा छँदैछ। कोसेबालीको सन्दर्भमा भन्नुपर्दाखेरि त्यति किसानहरूले चाहिँ अलिकति भटमासले चाहिँ बाहिर जोड दिनुहुन्छ, अन्य बालीहरूको लागि त हाम्रै केन्द्रमा आइराख्नु भएको छ र थाहा पाए जतिको, भेटे जतिको, सुने जतिको र विभिन्न चाहिँ हाम्रो स्थानीय निकाय र हाम्रो प्रदेश स्तरका कार्यालयहरूबाट पनि उहाँहरूले बिउको माग गरिराख्नु भएको छ। ती बिउहरू माग भएअनुसार हामीहरूले चाहिँ उत्पादन गरेर उहाँहरूलाई चाहिँ दिइरहेका छौँ।
र त्यसको लागि हामी के भन्छौँ भने एकचोटि सम्पर्क गरेर देशमा अहिले चाहिँ विभिन्न सञ्चार माध्यमबाट हामीहरूको पनि फेसबुक पेज छ, अन्य माध्यमबाट हामीहरूले चाहिँ सूचना प्रसारण गरिराखेका हुन्छ। त्यसबाट उहाँहरूले थाहा पाएर विभिन्न प्रजातिहरूको जात माग भएमा हामीहरूले बिउ उत्पादन लगायत बिउ उत्पादनमा सहयोग र चाहिँ अन्य प्राविधिक सहयोग चाहिँ हामीहरूले सहयोग दिइरहेका छौँ। मुख्यतया हामीले चाहिँ भन्नुपर्दाखेरि कोसेबालीसँग सम्बन्धित कुराहरू गर्दाखेरि मैले चाहिँ सिफारिस गरिएको जातहरू लगाउनुहोस्। जात कस्तो प्रकृतिको, चाँडो पाक्ने हो, ढिलो पाक्ने हो, रोग सहन सक्ने क्षमता छ कि छैन, कतिको सहन सक्छ र कोसेबाली लगाउनको लागि कस्तो प्रकारको चाहिँ मुख्यतया हिउँदमा लगाइने मसुरोको लागि कस्तो खालको धानको जातहरू लगाउने, चाँडो पाक्ने, मध्यम पाक्ने, त्यो कुरामा ध्यान राख्न भन्छु। र अहिले चाहिँ हाम्रो देशमा चाहिँ बढी मात्रामा माग भइरहेको भटमास पहिले पहाडमा मात्र खेती गरिन्थ्यो भने अहिले तराईमा पनि विस्तार भइरहेको छ। र यसलाई लगाउँदाखेरि यसपछि को चाहिँ जहाँ हामीहरूले गहुँ लगाउँछौँ त्यसलाई पनि फाइदा मिल्ने भएको हुनाले जहाँ अलिकति पानीको सिँचाइ गर्न अलिकति अप्ठ्यारो अवस्था छ भने त्यस्तो ठाउँमा भटमास खेतीलाई पनि तपाईँहरूले लगाएर फाइदा लिन सक्नुहुन्छ भन्छु। भने अर्को कुरा रहरको पनि सिजन आइरहेको हुनाले रहरलाई सधैँ खेतीयोग्य जमिनमा लगाउनुपर्छ भन्ने छैन। डाँडा जहाँ पानी नजम्ने ठाउँ छ, बाटोको डिल, अग्लो आलीहरूमा पनि लगाएर तपाईँहरूले उत्पादन लिन सक्नुहुन्छ भन्ने कुराहरू जानकारी गराउँछु।
कोसेबाली अनुसन्धान कार्यक्रमले किसानका लागि वर्षे र हिउँदे समयमा लगाउने विभिन्न कोसेबालीको समेत अनुसन्धान गर्दै आएको छ। त्यति मात्र होइन, किसानका लागि आवश्यक पर्ने बिउ बिजनको समेत सिफारिस गर्ने गरेको छ। किसानलाई कुन समयमा कुन बाली लगाउने भन्ने पनि यसले तालिम बेला बेलामा दिने गरेको छ। यसका साथै हिउँदको र वर्षातको समय यति बेला किसानहरूका लागि निकै महत्त्वको विषय पनि हो। अहिले असार लागेसँगै किसानका लागि वर्षेबालीको त्यति नै महत्त्व हुने गर्दछ। वर्षेबालीका रूपमा किसानले यति बेला रहर, मास लगायतका विभिन्न प्रजातिका कोसेबालीहरू लगाउने गर्दछन्। ती बाली लगाउनका लागि पनि यस कार्यालयले बिउहरूको पनि सिफारिस गरेको छ। त्यति मात्र होइन, भटमास पनि यो वर्षातको समयमा हुने बाली भएकोले किसानलाई यो बाली लगाएर उन्नत जातका बिरुवा सँगसँगै बिउ सँगसँगै किसानको आम्दानी बढाउनका लागि पनि यस कार्यालयले आम किसानहरूलाई निरन्तर रूपमा आग्रह गर्दै आएको छ। त्यति मात्र होइन, रोग किराको प्रकोप देखिएमा यस कार्यालयले सम्बन्धित निकाय र सम्बन्धित ठाउँमा गएर विभिन्न रोग किराका बारेमा पनि जानकारी दिन आग्रह पनि आम किसानलाई गरेको छ।
विशेष गरेर हामी यो दलहन बालीमा चाहिँ हामीले यसलाई तीन वर्गमा चाहिँ विभाजन गरेका छौँ। एउटा भनेको वर्षे बाली, एउटा चाहिँ हिउँदे बाली र अर्को चाहिँ यो स्प्रिङ सिजनमा लगाउने गरेर चाहिँ हामी तीन भागमा चाहिँ क्याटेगोराइज चाहिँ गरेका छौँ। त्यसमा चाहिँ हामीले यो वर्षायाममा चाहिँ अलिकति पानी पनि परिरहेको अवस्थामा गर्न सकिने बाली भनेर दलहन बाली अन्तर्गत चाहिँ भटमास, रहर र मासलाई चाहिँ हामी यति बेला चाहिँ खेती गर्ने गर्छौँ। त्यसै गरी मस्याङ र गहतलाई पनि वर्षायाममा चाहिँ खेती गर्न चाहिँ सकिन्छ। र अहिले यो तराईको सन्दर्भमा कुरा गर्दाखेरि यो वर्ष सरकारले पनि अथवा विभिन्न जुन मौसम सम्बन्धी विज्ञहरूले चाहिँ यो वर्ष चाहिँ पानी अलिकति पर्ने र सुक्खाको समस्या पनि बढी आउँछ भन्ने चाहिँ एउटा आकलन गरिरहेको अवस्थामा दलहन बालीहरूको सम्भावना पनि एकदमै राम्रो रहेको छ। र बाँके र बर्दियाको कुरा गर्दाखेरि अलिकति सिँचाइ नहुने जुन क्षेत्र छ अथवा जुन क्षेत्रमा चाहिँ हैन कुलोद्वारा अथवा कुनै पानीका सोर्सहरू चाहिँ नभएको ठाउँमा चाहिँ दलहन बाली लगाउनको लागि चाहिँ उपयुक्त हुन्छ। त्यसमा पनि अहिले पछिल्लो समयमा चाहिँ खेती गर्नको लागि चाहिँ किसानहरूले पनि अलिकति राम्रो मुनाफा पनि पाउने र त्यसबाट चाहिँ छिटो आम्दानी लिन सकिने बालीको रूपमा चाहिँ हामीले भटमासलाई चाहिँ यस कोसेबाली अनुसन्धान कार्यक्रमले चाहिँ अगाडि बढाउन चाहिँ खोजिराखेको छ। र त्यसको लागि चाहिँ हामीले यो जुन बिउहरूको आवश्यकता हुन्छ त्यसको लागि परिपूर्ति गर्नको लागि विभिन्न नयाँ नयाँ भटमासका जातहरूको पनि विकास गरेका छौँ। हालसालै हामीले एउटा खजुरा भटमास 1 भनेर पनि सिफारिस गरेका छौँ, जसको चाहिँ अहिले दाना उत्पादन गर्नको लागि चाहिँ जति पनि दानाहरू चाहिँ आउने चाहिँ हाम्रो बाहिरबाट इन्डिया, अमेरिकादेखि चाहिँ भटमासहरू चाहिँ आइराख्ने गर्छ। र त्यसलाई चाहिँ अलिकति भए पनि टेवा पुर्याउनको लागि चाहिँ हामीले भटमासको एरिया चाहिँ क्षेत्र विस्तार गर्नुपर्ने छ र त्यसको लागि चाहिँ आवश्यक पर्ने जुन स्रोत बिउ हुन्छ त्यो चाहिँ हामीले यस कोसेबाली अनुसन्धान कार्यक्रमले चाहिँ उत्पादन गरेर विभिन्न बिउ कम्पनी, समूह, सहकारीहरू मार्फत चाहिँ बिउ उत्पादन पनि गरिरहेका छौँ। र सँगसँगै किसानहरूलाई चाहिँ त्यो सम्बन्धी खेती गर्नको लागि चाहिँ आवश्यक पर्ने तौर तरिकाहरू पनि उनीहरूलाई चाहिँ प्राविधिक ज्ञान सल्लाह सुझावहरू पनि दिने गरेका छौँ। त्यस्तै गरेर अब यसको मेन कुरा भनेको चाहिँ कुन क्षेत्रमा चाहिँ हैन कुन जातहरू चाहिँ सिफारिस गरिएको छ भन्ने किसानहरूलाई चाहिँ अलिकति अन्यल पनि हुन्छ। कहिलेकाहीँ चाहिँ कुन एरियाको लागि चाहिँ हो भनेर किसानले चाहिँ थाहा नपाउँदाखेरि पनि यी समस्याहरू चाहिँ आउने गर्छन्। ती समस्या समाधान गर्नको लागि चाहिँ हामी किसानकै खेतबारीमा गएर उहाँहरूकै हैन सहभागितामा चाहिँ विभिन्न जातहरू चाहिँ लगेर परीक्षण गर्छौँ र ती गरिसकेपछि चाहिँ अब यो जात चाहिँ यो एरियाको लागि चाहिँ अलिकति हैन उपयुक्त छ भनेर चाहिँ त्यसरी सिफारिस गरेर चाहिँ लगाउनुहोस् भन्ने गरेका छौँ। अहिले विगत केही वर्षदेखि चाहिँ बाँके र बर्दिया र कञ्चनपुरमा चाहिँ विशेष गरेर पहिले चाहिँ किसानहरूको मानसिकता के थियो त भन्दा हैन तराईमा चाहिँ भटमास फल्दैन भन्ने चाहिँ एउटा मानसिकता चाहिँ भइरहेको थियो। भटमास भनेको पहाडमा चाहिँ खेती गरिने बाली हो भनेर चाहिँ किसानहरूले भनिरहेको अवस्था थियो भने अहिले पछिल्लो समयमा चाहिँ हैन हामीले चाहिँ तराईमा पनि मकैको सँगसँगै मकै तपाईँको उत्पादन गरियो भने दानाको लागि त फेरि सँगसँगै भटमास पनि आवश्यक पर्ने भएको कारणले गर्दाखेरि चाहिँ भटमास पनि वृद्धि गर्नुपर्छ भन्ने हिसाबले किसानहरूले अलिकति पछिल्लो समय मल पनि नपाउने अनि सिँचाइको सुविधा पनि नभएको कारणले गर्दाखेरि त भटमासतिर चाहिँ आकर्षित भएका छन्। र यो भटमासलाई चाहिँ खेती गर्दाखेरि अलिकति सजिलो पनि छ। यसलाई धेरै जति धानमा चाहिँ लगानी गर्नुपर्छ, मल बिउका कुराहरू, पानीका कुराहरू र अन्य सँगसँगै रोग किराहरूको पनि त्यति समस्या नभएको कारणले गर्दाखेरि चाहिँ किसानहरूलाई चाहिँ भटमास खेती गऱ्यो भने चाहिँ त्यसबाट चाहिँ मनग्गे आम्दानी पनि गर्न सक्छन्। र यो जुन मौसमसँग अथवा यो वातावरणसँग च्यालेन्जका कुराहरू छन् ती कुराहरूसँग जुधेर उनीहरूले आफ्नो खेतबारीलाई बाँझै नराखेर केही भए पनि त्यसबाट चाहिँ नाफा अथवा मुनाफा चाहिँ आर्जन गर्न सक्छन्। सँगसँगै अर्को कुरा चाहिँ माटोको सुधारका कुराहरू पनि छन्। सधैँभरि हामी अन्नबालीहरू मात्रै लगाइराख्यौँ भने माटोको चाहिँ उर्वरा शक्ति बिस्तारै चाहिँ ह्रास भएर जाने र हामीले चाहिँ यो केमिकल फर्टिलाइजरहरू चाहिँ एकदमै धेरै मात्रामा चाहिँ प्रयोग गरेको कारणले गर्दा माटोको गुणस्तर पनि खस्किँदै गएको कारणले गर्दाखेरि माटोको गुणस्तर सुधार गर्नको लागि पनि हामीले दलहन बालीहरू चाहिँ लगाउनुहोस् भनेर चाहिँ किसानहरूलाई सल्लाह सुझाव दिन्छौँ। त्यसमध्येको एउटा एकदमै राम्रो हैन माटोको उर्वरा शक्ति चाहिँ वृद्धि गर्नको लागि यो भटमास पनि धेरै राम्रो छ, जसले चाहिँ माटोलाई चाहिँ एकदमै हैन खुकुलो बनाएर फेरि पछि खेती गरिने अन्नबाली जस्तो भटमासपछि चाहिँ हामी गहुँ खेती गर्न सकिन्छ। त्यो गहुँ खेती गर्नको लागि चाहिँ माटो चाहिँ एकदमै मलिलो हुने भएको कारणले गहुँमा पनि उत्पादन वृद्धि हुने र जसले गर्दाखेरि किसानलाई चाहिँ मलमा जुन लगानी गर्नुपर्ने हुन्थ्यो त्यो लगानी चाहिँ घटेर जान्छ र जसले गर्दा चाहिँ किसानको चाहिँ फाइदा चाहिँ हुने गर्छ। र सँगसँगै अरू बाली भनेको जस्तो गहत र मस्याङका कुराहरू पनि छन्। यो बालीहरू कस्तो त भन्दा कुनै एरिया चाहिँ अलिकति हैन खेती यो अरू बालीहरू चाहिँ त्यस्तो राम्रोसँग उत्पादन नहुने ठाउँ जग्गा छ, त्यस्तो ठाउँमा चाहिँ हामी यसलाई चाहिँ खेती गर्न सकिन्छ। यसलाई तराईमा मात्रै नभएर पहाडका विभिन्न हैन पाखो जग्गाहरूमा पनि मस्याङलाई चाहिँ जहाँ मकै लगाएको क्षेत्र हुन्छ त्यस्तोमा चाहिँ हैन बाँझो पछि अरू खेती गर्न नसकिने जग्गामा चाहिँ मस्याङलाई पनि खेती गर्न सकिन्छ। त्यस्तै गरेर अर्को यो बर्खायाममा लगाउन सकिने भनेको रहर बाली छ। रहर बालीलाई हैन हामीले एकदमै राम्रो जग्गै मात्रै नभएर खेतका बिचमा चाहिँ धान लगायौँ भने खेतका आली काल्नाहरूमा पनि रहर खेती गर्न सकिन्छ। त्यस्तै गरेर अर्को मास छ। मासलाई पनि हामी यो बर्खायाममा चाहिँ हामीले विशेष गरेर मासलाई चाहिँ वर्षमा चाहिँ दुईचोटि खेती गर्छौँ। एकचोटि बर्खा सिजनमा गर्छौँ भने अर्को भनेको हामीले स्प्रिङ सिजनमा, यो दुईवटा सिजनमा चाहिँ बर्खामा पनि हामीले यसलाई चाहिँ विशेष गरेर मध्य पहाडदेखि पहाडी इलाकामा चाहिँ बर्खायाममा चाहिँ एकदमै राम्रो हुने गर्छ। र यी बालीहरूको लागि चाहिँ आवश्यक पर्ने जुन बिउहरू हुन्छ त्यो चाहिँ यस कोसेबाली अनुसन्धान कार्यक्रमले विगतका वर्षहरूमा जस्तै यो वर्ष पनि किसानहरूको अथवा विभिन्न बिउ कम्पनीहरू सहकारीहरूलाई आवश्यक पर्ने बिउहरू चाहिँ यहाँबाट चाहिँ एउटा हैन दर रेट चाहिँ कायम गरेको हुन्छ नेपाल सरकारले। त्यही दर रेटमा चाहिँ किसानहरूलाई उनीहरूको आवश्यकता अनुसार उनीहरूले हैन आफ्नो बिउ उत्पादन गर्नको लागि चाहिँ कुन जात उत्पादन गरेर कुन स्तरको बिउ उत्पादन गर्न खोजिरहेका छन् त्यो स्तरको बिउ उत्पादन गर्नको लागि उनीहरूसँग लाइसेन्स छ भने त्यसको आधारमा चाहिँ हामी बिउ चाहिँ दिने गर्छौँ। र बाँकी रहेको बिउ जुन हुन्छ किसानहरूले डाइरेक्ट यहाँ आएर किन्न खोज्नुभयो भने अथवा होइन हामी यो चाहिँ लगाउँछौँ भने अहिले चाहिँ हामीले त्यसरी एकदमै यो जुन अरू धान गहुँ मकैको जसरी चाहिँ सिड साइकल मेन्टेन भएको छ त्यसरी चाहिँ दलहन बालीको चाहिँ सिड साइकल मेन्टेन हुन नसकेको अवस्थामा चाहिँ किसानहरू पनि आउनुभयो, समूह सहकारीहरू डाइरेक्ट आउनुभयो भने पनि अहिले चाहिँ हामी चाहिँ बिउ चाहिँ दिने गरिरहेका छौँ। विशेष गरेर हामी पानी जम्ने अथवा पानी केही दिन यो अहिलेको जुन मौसमको चाहिँ होइन मौसम प्रतिकूलताको कारणले गर्दा कहिले चाहिँ एकदमै वर्षा चाहिँ धेरै हुने, कहिले चाहिँ वर्षै नहुने अवस्थामा पनि जस्तो हाम्रो यो भटमास खेती कुरा गर्दाखेरि भटमास होइन पानी यदि आइहाल्यो र एक दुई दिन पानी जम्दै गऱ्यो भने त्यो भटमासलाई चाहिँ त्यति असर चाहिँ गर्दैन, किनभने हामीसँग भएका जातहरूले चाहिँ 2-3 दिनसम्मको पानी चाहिँ मजाले चाहिँ खप्न सक्ने खालका जातहरू पनि छन्। ती जातहरू लगायौँ भने हामीले जुन हैन बर्खाले गर्दाखेरि चाहिँ नाश हुने चाहिँ हुँदैन। अब अलिकति पानी नहुँदाको अवस्थामा पनि 1 महिना 1.5 महिनासम्म पानी नपरिरहेको अवस्थामा पनि यी बालीहरू चाहिँ त्यसरी झ्याट्टै चाहिँ सखाप भएर जाने। जस्तो धानकै सन्दर्भमा कुरा गर्दा धानलाई चाहिँ हैन 1 हप्ता 2 हप्तासम्म पानी परेन भने धान चाहिँ सखाप भएर जाने अवस्थामा पनि यी दलहन बालीहरू लगायो भने धेरै पानीको आवश्यकता नपर्ने भएको कारणले गर्दा मौसमसँग पनि जुझ्न सक्ने खालका बालीहरू चाहिँ यी दलहन बाली हुन्। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीसँग भएका जातहरू पनि अलिकति हैन धेरै पानी भइहाल्यो भने पनि त्यस्तै डराउनु पर्ने अवस्थामा चाहिँ छैन। हामीले पनि यहाँ विभिन्न परीक्षणहरू चाहिँ गरेका छौँ। भटमासमा तपाईँको हैन 5 दिन 6 दिनसम्म पानी रहँदाखेरि पनि त्यसरी चाहिँ नमर्ने चाहिँ देखिएको छ। त्यसले गर्दाखेरि अब अलिकति पानी डुबान परिहाल्यो भने त्यस्तरी हतारिनुपर्ने अवस्था छैन। तर यति कुरै गर्दा गर्दै पनि सकभर चाहिँ हामीले जग्गा चाहिँ बाली नाली लगाउनुभन्दा पहिले जग्गा चाहिँ छनौटमा चाहिँ एकदमै ध्यान दिनुपर्छ। जसको लागि चाहिँ हामीले पहिले नै यो एरियामा चाहिँ हैन यो बालीको लागि चाहिँ उपयुक्त हो कि होइन भन्ने कुरा पनि एकदमै किसानले चाहिँ ध्यान दिनुपर्ने चाहिँ हुन्छ। र अर्को यो बर्खायाममा चाहिँ दलहन बाली लगाउँदाखेरि झारपातको समस्या चाहिँ बेसी आउने गर्छ। त्यसको लागि चाहिँ किसानहरू चाहिँ अलिकति चनाखो भएर टाइममा चाहिँ लगाइसकेपछि बाली लगाएको 20-21 दिनमा हैन विभिन्न अहिले त विभिन्न रासायनिक विषादीहरू पनि आइसकेका छन्, त्यसको लागि पनि त्योबाट पनि नियन्त्रण गर्न सकिन्छ भने अर्को चाहिँ म्यानुअल्ली मान्छेले गोडमेल गरेर पनि हटाउन सकिन्छ। यदि हामीले त्यो झारपाततिर गइएन, हटाउनेतिर लागिएन भने कहिलेकाहीँ चाहिँ बालीबाट चाहिँ हामी एकदमै ह्रास भएर हैन उत्पादनै लिन नसक्ने अवस्था हुन्छ र सँगसँगै फेरि पानी पनि परिराख्ने, त्यसले गर्दाखेरि चाहिँ झार चाहिँ एकदमै छिटो ग्रोथ हुने भएको कारणले गर्दाखेरि पनि यी कुरामा चाहिँ अलिकति ध्यान दिनुपर्छ। र मौसमको कुरा गर्दाखेरि यी बालीहरू चाहिँ एकदमै दलहन बाली भनेको चाहिँ मौसमसँग पनि अलिकति जुझ्न सक्ने खालका बाली भएको कारणले गर्दा किसानहरू एकदमै हतारिएर हो पानी नै परेन हैन धेरै सुक्खा भयो भनेर आत्तिनुपर्ने अवस्था पनि हुँदैन। र किसानहरूलाई चाहिँ हामीले दलहन बाली लगाउनु भयो भने हजुरहरूसँग मौसमसँग पनि च्यालेन्ज गर्न चाहिँ सकिन्छ भन्न खोजेको। अलिकति यी बालीहरूले गर्दा हजुरहरूलाई त्यति हैन किसानहरूलाई चाहिँ मार परिहाल्ने चाहिँ हुँदैन। र अर्को कुरा अलिकति मौसमको कारणले गर्दा कहिलेकाहीँ चाहिँ बेसी चाहिँ हैन किराहरूको प्रकोप पनि देखिन्छ, कहिलेकाहीँ चाहिँ रोगहरूको पनि समस्याहरू चाहिँ आइरहेको हुन्छ। त्यति बेला चाहिँ किसानहरूले एकदमै आफ्नो खेतबारीमा लगाएका बालीमा चाहिँ पटक पटक मोनिटरिङ गर्ने, रेखदेख गर्ने, हेर्ने र त्यसको लागि चाहिँ निदानको लागि चाहिँ सल्लाह सुझाव लिएर अनि के गर्नुपर्छ ती उसको लागि चाहिँ अलिकति भए पनि किसान चनाखो भयो भने चाहिँ किसानहरू यत्तिकै चाहिँ दलहन बाली लगायो भने यो मौसमसँग पनि हैन उनीहरूले जुन च्यालेन्जेस छन् तीबाट पनि अलिकति छुटकारा पाएर बालीनालीबाट चाहिँ माटोको उर्वरा शक्ति पनि वृद्धि हुने, सँगसँगै हैन मौसममा आइरहेका परिवर्तनलाई पनि फेस गर्न सक्ने भएको कारणले गर्दाखेरि चाहिँ धानको सट्टामा हैन अलिकति उच्च जग्गा छ भने त्यस्तो ठाउँहरूमा चाहिँ हामीले दलहन बालीहरू लगाउन। अब बर्सातको समयमा विशेष गरेर आउने भनेको एउटा त पहिलो कुरा भनेको पानी जम्ने नै समस्या हो। त्यसको लागि चाहिँ पर्याप्त चाहिँ निकासको व्यवस्था चाहिँ गराउनु पर्ने हुन्छ। भनेको पहिले बाली लगाउनुभन्दा पहिले नै अब किसानहरूले राम्रोसँग पानी निकास हुन्छ कि हुँदैन हैन, पानी एकदम धेरै पर्ने बेला भएको कारणले गर्दाखेरि आउने भनेको एउटा त अलिकति झारपातको समस्या पनि धेरै आउँछ र अर्को सँगसँगै भनेको पानी जम्यो भने त्यसले गर्दाखेरि फेरि विभिन्न बालीनालीहरूलाई चाहिँ राम्रोसँग वृद्धि विकास हुन सक्दैन। राम्रोसँग वृद्धि विकास भएन भने चाहिँ त्यसले फेरि भोलिका दिनमा चाहिँ जुन दिनपर्ने उत्पादन हो त्यो चाहिँ दिन सक्दैन। र यसको लागि चाहिँ पहिले नै किसानहरूले चाहिँ अलिकति चनाखो भएर हैन अब बालीनालीमा चाहिँ पानी जम्न दिनु भएन, झार यदि छ भने झारपातलाई चाहिँ समयमा चाहिँ हटाउने काम चाहिँ गर्नुपर्ने हुन्छ।
सिक्टा सिँचाइ आयोजना बाँकेको मुआब्जा दाबी सम्बन्धी सूचना। उपरोक्त सम्बन्धमा यस आयोजना अन्तर्गत पर्ने मूल नहर, शाखा नहर, उपशाखा नहर, प्रशाखा नहरमा पर्ने जग्गा सम्बन्धित जग्गा धनीलाई मुआब्जा दाबीका लागि निवेदन पेश गर्नुहुन भनी विभिन्न मितिमा सूचना प्रकाशन भए पनि हालसम्म केही जग्गा धनीहरूले मुआब्जा दाबीका लागि निवेदन पेश नगरेको र आगामी आर्थिक वर्षमा जग्गा अधिग्रहणका लागि न्यून बजेट विनियोजन हुने भएको हुँदा यथाशीघ्र मुआब्जा दाबीका लागि यस आयोजनामा सम्पर्क गर्नुहुन सम्बन्धित सम्पूर्ण जग्गा धनीहरूलाई जानकारी गरिन्छ। आयोजना निर्देशक, सिक्टा सिँचाइ आयोजना, बाँके।
माटो हाम्रो जीवन हो। यो माटोमा बाँच्ने जिन्दगी हामी सबैले निरन्तर रूपमा काम गरेरै बाँच्नुपर्छ। हामी बाँच्नका लागि अन्न चाहिन्छ। अन्न दिने भनेकै यही माटो हो। माटोको संरक्षण गर्न निकै आवश्यक छ। यो माटोका लागि हामीले गर्ने श्रम र माटोले दिने सम्पत्ति हाम्रा लागि निकै महत्त्व हुने गर्दछ। शिक्षा सिँचाइ आयोजना र एनटिभी कोहलपुरको संयुक्त प्रस्तुति कार्यक्रम उन्नत कृषिको श्रृङ्खला आजलाई यति नै। अर्को हप्ता फेरि नयाँ विषयवस्तुसहित उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम उत्पादनमा सहयोग गर्नुहुने सम्पूर्ण साथीहरूसहित म पनि आजका लागि बिदा माग्छु। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। नमस्कार।